भेगमा मलाई अहिले यो भर्खर बाटो बन्दैछ, अहिले मध्य पहाडी लोकमार्ग बनेर हाम्रै पालिकाको छेउ हुँदै बागलुङ पुग्ने कुरालाई सम्पन्न गर्दा यी हाम्रा मार्गहरूलाई जतिसक्दो छिटो बनाउन सक्यौँ भने अब सबै मान्छे आइराख्ने गइराख्ने वातावरण बन्नेछ र हाम्रा कमसेकम घमिर अर्जै इस्मासम्मको घरहरू त्यति रित्ता देखिएनन्। यी हामीले हाम्रो जन्मभूमिलाई हामीले नबनाइकन कसैले बनाउँदैन। अर्को व्यक्ति, अर्को ग्रहबाट कोही उत्पन्न हुने कोही शक्ति त्यो यहाँ आउँदैन। त्यसकारणले यसलाई चाँडो बनाउन सक्यौँ भने आइराख्ने बसिराख्ने र यहाँको उत्पादन, यहाँ राम्रा राम्रा उत्पादन हुन सक्छन्। कमसेकम त्यो फाँटहरूले उत्पादन गरेका धान को उपभोग यहीँ भएर हाम्रा पहाडले उत्पादन गरेका कृषिका खास गरिकन फलफुल र तरकारी खेतीलाई बाहिरबाट आउने कुरालाई प्रतिस्थापन गर्न सकेर यहाँको उत्पादनलाई अलि बाहिर पठाउने कुराको प्रवर्धन गर्न सकेमा यहाँको मान्छे यहीँ टिक्न सक्दो रहेछ। यहाँ सहरमा गएर धेरै मान्छेहरू मानसिक रोगी पनि भएका छन्, शारीरिक रोगी पनि भएका छन्। त्यसको साटो यहाँ बस्दा आफ्नै उत्पादनको उपभोग गर्न पाइरहँदा त्यो अवस्था हुने देखिँदैन। त्यसकारणले यहीँ बस्ने वातावरण बनिराखोस्, यहाँ फर्किने वातावरण बनिराखोस् र कमसेकम हामी यहाँबाट शिक्षित दीक्षित हुर्केका बढेका मान्छेहरू बाहिर गएर पनि यहाँ आउने वातावरण बनिराखोस्। त्यो बनाउनको लागि यसको आकर्षण, यतातिरको आकर्षण र आउने मान्छेहरूको पनि एउटा पुल र पुस फ्याक्टर, यतातिरको पुल फ्याक्टर अनि सहरको पोल्युसन, सहरको व्यथिति, कोलाहलमय अवस्थाको पुस फ्याक्टरले हामी फेरि यिनी हामी जन्मेका भूभागहरू पुनः गुल्जार हुनेछन् र हामी यहाँ फेरि आएर वातावरण बन्ने वातावरण बन्नेछ। हाम्रा सबै मान्छेहरूले आफ्ना जन्मभूमिप्रति गर्व गर्न सक्नेछौँ। त्यो वातावरण बनाउनको लागि हामी यहीँ भएका मान्छेहरूको क्रियाशीलता, सक्रियता, सृजनशीलताले काम गर्नेछ। मलाई यो अवसर दिनुभयो, यो अवसरको मैले सदुपयोग गर्दै यति कुरा चाहिँ मैले राखेँ। अब फेरि फेरि पनि आउने वातावरण बनिरहला। मलाई चाहिँ त्यति टाइम मिल्छ मिल्दैन थाहा छैन, तर मिल्दाखेरि चाहिँ मलाई यतातिर आउँदा चाहिँ खुसी लाग्छ। त्यस कारणले अलिकति फुर्सद भए त म आइ नै हाल्छु। अब त्यो अरू अरू बेला पनि कुनै बहाना परेर भए पनि कुनै आउने मौका मिलेछ भने आइराख्नेछौँ। अन्तर्क्रिया गरौँला, विचारहरू साटौँला, यहाँका सम्भावनाहरू, यहाँका विषयवस्तुहरू, यहाँका खराब कुराहरू, कुरीतिहरूको अन्त गर्दै सम्भावनालाई चाहिँ प्रमोट गर्दै हामी सभ्य समाजको निर्माण गर्ने कार्यमा क्रियाशील हुनेछौँ र त्यसमा सबैको पृष्ठपोषणको आवश्यक पर्नेछ र यहाँले सबैले मलाई त्यो गरेर अहिलेसम्म गुण लगाइराख्नु भएको छ, त्यसको निरन्तरता पनि होस् भन्ने कामना गर्दै मेरो यो सम्मानको कार्यक्रम राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै अब यहाँहरूप्रति म धन्यवाद, पुनः धन्यवाद गर्दै मेरा भनाइहरूलाई यहाँ विश्राम दिन्छु। सबैको जय होस्, जय नेपाल, धन्यवाद।
धेरै धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरीको प्रहरी महानिरीक्षक श्रीमान दान बहादुर कार्कीज्यूलाई। यसपछि हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। मालिका गाउँपालिका वडा नम्बर 6 अर्जै र अर्जै माध्यमिक विद्यालयको तर्फबाट आयोजना गरिएको यो सम्मान कार्यक्रमलाई आफ्नो सम्बोधनसहित विसर्जन गरिदिनु हुनको निम्ति आजको यस कार्यक्रमका सभाध्यक्ष तथा मालिका गाउँपालिका वडा नम्बर 6 अर्जैका श्रद्धेय वडा अध्यक्ष दीपक भण्डारीलाई स्टेजमा आमन्त्रण गर्दै म पनि तपाईँहरूको बीचबाट ओझेलिन्छु। धन्यवाद, नमस्ते।
यस कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक दान बहादुर कार्कीज्यू र हामीले सम्मान गर्नुपर्ने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि ज्यूहरू, सञ्चारकर्मीज्यू लगायत बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी यो कार्यक्रम उहाँको एउटा कुल पूजाको सन्दर्भलाई जोडेर हामीले सम्मान गर्ने अवसर पाएका छौँ।
यसका लागि म उहाँलाई मालिका गाउँपालिका तथा वडा नम्बर 6 को तर्फदेखि विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई बधाई तथा यो आफ्नो जुन कार्यकाल छ यसलाई पूर्ण रूपमा सफल होस् भन्ने कामना गर्दै र हामीलाई गर्वले छाती ठुलो भएको छ, किनकि हाम्रो छिमेकी वडा मालिका गाउँपालिका अन्तर्गतका प्रहरी प्रमुखको रूपमा हामीले पाउँदा हामी एकदम गौरवान्वित भएका छौँ। र हाम्रो यसै वडा अन्तर्गतका पनि एसएसपी दयानिधि हाम्रो सहकर्मी, हामी सँगै पढेका साथी पनि हौँ, उहाँलाई पनि आज हामीले सम्मान गर्ने अवसर पाएका छौँ। यो अवसर उपलब्ध गराउनु भएकोमा यो महत्त्वपूर्ण समयलाई, आफ्नो कामलाई, कुल पूजालाई थाती राखेर हामीलाई यो समय उपलब्ध गराउनु भएकोमा विशेष आभार प्रकट गर्दै उहाँहरूको उज्जवल उज्जवल भविष्यमा उज्जवल प्रगतिको कामना गर्दै आजको यो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यसपछि हाम्रो यहाँ यसो प्रसाद ग्रहण गर्ने कार्यक्रम छ, यसो मुख मिठा गर्ने जेरीको कार्यक्रम। इच्छा अनुसार त्यहाँ चौपारीमा जेरी छ, त्यसलाई यसो ग्रहण गरेर बिदा भइदिनु होला। त्यसपछि अब फोटो सेसन गर्नका लागि त अब हामी सबै तयार नै छौँ है।